यो त हामी नेपालीहरूलाई 3 करोड नेपाली जनतालाई गर्वको कुरा हो। जहिले पनि नेताहरू यस्ता राम्रा राम्रा व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गर्यो मात्रै, अपराध गर्यो मात्रै, देशको सम्पत्ति लुट्यो मात्रै खबर सुन्नु पाइन्थ्यो। अब किचरमा कमल खिल्छ भनेर चाहिँ सुनेको थिएँ। आज यो देख्दाखेरि मलाई पनि अलिकति गर्व लाग्यो, खुसी लाग्यो, किनभने कुलमान घिसिङ जस्ता व्यक्ति र ज्ञानेन्द्र शाहीले पनि एउटा चाहिँ ग्लोबल हिरोको अवार्ड पाउनुमा चाहिँ 3 करोड नेपाली जनताको चाहिँ इज्जत बढेको छ। राजा भनेको त साँच्चीको राजै रहेछ, राष्ट्रवादी भनेको त राजै रहेछ। आजसम्म पनि राजगद्दीबाट अलग बस्दा पनि जनता र देश र राष्ट्रको कति माया रहेछ। हेर्नुहोस् त, मैले खुसीले देशको लागि, नागरिकको लागि, जनताको लागि राजगद्दी त्यागेँ। अब फेरि त्यही जनताले हामी राजाहरूलाई हामीलाई चाहिँ राजगद्दीमा चाहिँ देख्न चाहन्छ भने हामी कसैको पनि एक थोपा रगत पनि बगाएर चाहिँ हामी राजगद्दीमा बस्न इच्छा छैन भनेर यस्तो राम्रो भावुक सन्देश दिने चाहिँ क्यापेसिटी त राजामा। प्रचण्डको हालत हेर्नुहोस्, धोबीका कुत्ता घरकन्ना घाटका छ। न काङ्ग्रेस हुन सक्यो, न एमाले हुन सक्यो, न माओवादी हुन सक्यो, न राष्ट्रवादी हुन सक्यो, न राजावादी हुन सक्यो। आज प्रचण्डको हैसियत औकात कहाँ छ? त्यही हो, नारद मुनिको काम के हुन्छ? खालि दैचुरे कुरा गर्ने, नारायण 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 गर्दै अहिले प्रचण्डको अवस्था त्यस्तो छ। आफ्नै पार्टीको माओवादीको दलका नेताले जनार्दन शर्माले आज प्रचण्डमाथि कटास गरिरहेछ।
जस्तै राजनीति गर्दै आएका धेरै बुढा पुराना नेताहरू छन्, जस्तै शेरबहादुर देउवा नै भनौँ, केपी ओली नै भनौँ, प्रचण्ड नै भनौँ, होइन, अनेक नेताहरू छन्, उनीहरूले पाउन सकेका छैनन्।
हजुर,
ज्ञानेन्द्र शाही जम्मा 2-3 वर्ष हुँदैछ राजनीतिमा लागेको, उनले ग्लोबल अवार्ड पाए, कारण चाहिँ के हो?
वास्तवमा तपाईँले काङ्ग्रेस एमाले माओवादीका अध्यक्ष प्रचण्ड, काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेका केपी शर्मा ओली, यिनीहरूले त अवार्ड त पाएको छ नि, नेपालमा पाएको छ नि, भरिपूर्ण पाएको छ नि। कसरी पायो भन्नु?
कसरी पाए?
नेपाली जनताको रगत चुस्ने अवार्ड पाएको छ, पसिना चुस्ने अवार्ड पाएको छ, नेपाल देशलाई चाहिँ भ्रष्टाचारी देशको अवार्ड पाएको छ, देशलाई चाहिँ भिखमङ्गा देश भनेर पहिचान गर्नुको लागि चाहिँ अवार्ड पाएको छ, हैन? देशमा चाहिँ नेपाली जनतालाई चाहिँ भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने कामको अवार्ड पाएको छ। यही त हो, योभन्दा ठुलो काङ्ग्रेस एमाले माओवादी यो यत्रो ठुल्ठुलो अवार्ड पाएको छ। यसमा त पार्टी दलहरूलाई खुसी छ नि। यदि खुसी नभएको भए पार्टी दलका नेता कार्यकर्ता झोले चम्चेहरूले किन यो पुराना दललाई चाहिँ काँध बोकेर हिँड्थ्यो त? आज 40-50 वर्षसम्म यी पुराना दललाई चाहिँ हेर्नुहोस् त, 70-80 वर्षका हैन पार्टीका दलका नेताहरू छन्, यिनीहरूलाई चाहिँ अब चाहिँ आर्यघाट जाने पर्ने अवस्थामा पनि त्यही प्रधानमन्त्रीको पदमा, अध्यक्षको पार्टीको अध्यक्ष पदमा चाहिँ हैन विराजमान गरेर राखिरहेछ। भनेपछि यसमा पार्टीबाट परिचालन भएका नेताहरू, कार्यकर्ताहरू, झोलेहरू राम्रो कामको चाहिँ अपेक्षा अवार्ड पाउँछ भनेर हामीले अपेक्षा गर्नु ठाउँ छ र छैन नि। किन छैन भने यिनीहरू पार्टी जन्मेको, दलहरू जन्मेको भ्रष्टाचार देशलाई तबाह गर्नलाई जन्मेको भनेपछि त्यो जन्मेको काम गरेको हुनाले नेपालको चाहिँ अवार्ड पाएको क्या यिनीहरूले। त्यसकारण यिनीहरू नेपालबाट चाहिँ कुनै पनि विदेश देशबाट चाहिँ अवार्ड पाउनुको लागि लायक छैन। तर कुलमान घिसिङले यही नेपालमा बसेर यही दल पार्टीको भित्र रहेर पनि एउटा विदेशबाट चाहिँ नेपालले राम्रो काम गरेको कुलमान घिसिङ भनेर पहिचान भएर चाहिँ जस्तै ज्ञानेन्द्र शाही जस्ता व्यक्तिले चाहिँ आज विदेशको हातबाट चाहिँ अवार्ड पाउनु भन्नेको चाहिँ हामी नेपाली जनताको लागि खुसी हो क्या। यो पार्टीको लागि दलको लागि होइन।
जनतालाई
फेरि यो अवार्ड पाएर यो पार्टी दलहरू त आगोमा आगो भइरहेछ, भूत भूत जलिरहेछ।
कुलमान
किनभने यिनीहरूले चाहिँ देशको लागि त कुनै राम्रो कामै गरेको छैन। अनि
घिसिङले चाहिँ जनतालाई उज्यालो दिएर चाहिँ ग्लोबल हिरो अवार्ड पाए उनले, होइन।
हजुर
अब हितेन्द्र देव शाक्यले कुलमानको जस्तै ग्लोबल हिरो अवार्ड पाउने सम्भावना देख्नुहुन्छ कि देख्नु हुँदैन यहाँले?
हजुर, अब कुलमान घिसिङ जस्तै ग्लोबल हिरोको अवार्ड पाउनु त 100 कोस दूर छ। भोलि उहाँको पदै भोलि जान सक्ने अवस्था छ। अवार्ड त अब सपना देख्नु छोडे पनि हुन्छ।
कसरी जान्छ उहाँको
किनभने अहिले चितवनमा हेर्नु न, 6-6 घन्टाको लोड सेलिङको तालिका प्रकाशित गरिसक्यो। चितवनको जनताहरूले त्यो हितेन्द्र देव शाक्यलाई चाहिँ गाली गलोजको बर्छार गरिरहेछ।
साक्य?
किनभने यो चाहिँ यो उहाँलाई नियुक्ति गरेको किन भन्दाखेरि भ्रष्टाचारी गर्नका लागि क्या। जति पनि भ्रष्टाचारी गरेका छन् त्यो चाहिँ त्यो भागबण्ड चाहिँ हिस्सा लगाउनुको लागि मात्रै त्यहाँनिर त्यो कुलमान घिसिङको जग्गा चाहिँ लिएको हो। आखिरमा हेर्नुहोस् त, कुलमान घिसिङले डुबिसकेका विद्युत प्राधिकरणको अवस्थालाई चाहिँ हैन जीवित पार्ने काम गर्यो नि। आज त्यस्ता गाउँ दुर्गम क्षेत्रमा नभनौँ सहरमै कति लोड सेलिङले हामी दुःख कष्ट पीडा भोगिरहेको थिएँ, गाउँको त कुरै छोडु, तर त्यस्तो अन्धकारलाई उज्यालोमा परिणत गरेर फाइदामा उठाउँदा पनि हेर्नुहोस् त यी दलका सरकारहरूले, पार्टीका सरकारहरूले हेर्नुहोस् त देख्नु नसकेर विदेशीको झोले चम्चे हैन त्यहाँबाट दबाब आएपछि हेर्नुहोस् त कुलमान घिसिङलाई हटाएर फेरि जेनेरेटर इन्भर्टरको बिक्री गर्नुलाई र दलालहरूले चाहिँ त्यो भागबन्डा पाउनुको लागि कमिसनको चलखेल गर्नुको लागि हेर्नुहोस् त एउटा उज्यालोको नायक कुलमान घिसिङलाई चाहिँ पाखा लगाएर हेर्नुहोस् त फेरि त्यो नेपाल उज्यालो नेपाललाई फेरि अन्धकारमा परिवर्तन गर्नका लागि तालिका तयार भइसक्यो चितवनदेखि। अब नेपाली जनताले के यसको निर्णय गर्छ, यसको जवाब के दिन्छ, अब यो गणेश बज्राचार्य अभियन्ताले हेर्नु बाँकी छ।
भनिसके पछाडि हितेन्द्र देव शाक्यले अब अवार्ड होइन गाली मात्रै खाइरहेका छन् होइन त?
गाली होइन, अब चाहिँ उहाँलाई चाहिँ गाली मात्रै होइन, उहाँलाई चाहिँ अब चाहिँ यो पदबाट पनि राजीनामा दिनुपर्ने अवस्था हुन्छ र राजीनामा दिएर मात्रै पुग्दैन, उहाँले भ्रष्टाचारलाई समर्थन गरेको, यो उज्यालो नेपाललाई अन्धकार बनाउनको लागि उनले जुन प्रयास गर्यो त्यसको सजाय जनताले दिन्छ।
अब जस्तै ज्ञानेन्द्र शाही भने भर्खर 3 वर्ष मात्रै हुँदैछ यो राजनीतिमा लागेको होइन, उनी एकदम कलिला मुना हुन् है, कलिला मुना छन् उनी।
हजुर हजुर।
उनीबाट अब पुराना पुराना राजनीति गर्दै आएका ती व्यक्तिहरूले सिक्न जरुरी छ कि छैन, अथवा कसरी उनले राजनीतिक ज्ञानेन्द्र शाहीबाट सिक्नुपर्ने हो कि अथवा सुध्रिनु पर्ने हो कि, के लाग्छ यहाँलाई?
वास्तवमा ज्ञानेन्द्र शाहीको एउटा शब्द चाहिँ दम छ। ऊ जुनै पार्टीका भए तापनि तर संसद नेता भएर चाहिँ नेताहरूको चाहिँ मन्त्री प्रधानमन्त्रीको चाहिँ भ्रष्टाचार गरेको चाहिँ बुलन्द आवाज बोल्ने चाहिँ क्यापेसिटी चाहिँ ज्ञानेन्द्र शाहीमा छ। तर ज्ञानेन्द्र शाहीले चाहिँ निडर बनेर चाहिँ हैन संसदमा चाहिँ यी पार्टी दलहरू भ्रष्टाचार गर्ने नेताहरूको चाहिँ पर्दाफास गर्ने काम गर्यो। तर त्यत्तिको साहसिलो ज्ञानेन्द्र शाही जस्ता हुनुपर्छ। तर ज्ञानेन्द्र शाहीलाई पनि धेरै आरोप लागेको छ, लालछना लागेको छ हैन, गाली गलोच गरेका छन्। तर हेर्नुहोस् त्यत्रो गाली गलोच गरेको बिचमा पनि उसले चाहिँ एउटा चाहिँ भ्रष्टाचारको विरोधमा चाहिँ बुलन्द आवाज, सत्यको आवाज बोल्न चाहिँ छोडेन। त्यसकै स्वरूप हो, त्यसको फल चाहिँ अहिले चाहिँ हेर्नुहोस् त हाम्रो देशको नागरिक एउटा संसद ज्ञानेन्द्र शाहीलाई चाहिँ आज ग्लोबल अमेरिकामा ग्लोबल हिरोको अवार्ड पाउँदाखेरि आज ज्ञानेन्द्र शाही मात्रै खुसी होइन, आज 3 करोड नेपालीको मुहारमा खुसी आएको छ र हामी गर्व गर्छु हो।
अब जस्तै ज्ञानेन्द्र शाहीको जस्तो अथवा कुलमान घिसिङको जस्तो राम्रो काम गरेर अब ल यसरी सम्मानित भइदो रहेछ अथवा यसरी राम्रो काम गर्नुपर्ने रहेछ, यिनीहरूमा यो चेतना आउला कि नआउला?
हजुर हजुर। अब यिनीहरू पुराना दलबाट हामी यस्तो चेतना आउँछ भनेर आश नगरौँ, किनभने यिनीहरू चाहिँ अब आर्यघाटमा जाने पर्ने अवस्था भइसक्यो। यिनीहरू चाहिँ पार्टी नै के भन्छ अस्ताउने अवस्था आइसक्यो। किनभने यिनीहरूलाई हामीले 50 वर्षसम्म काममा लिएर होइन होइन होइन,
होइन, अलिकति सभ्य भएर बोल्नुहोस्, फेरि अहिले बोल्न पाइँदैन फेरि तपाईँलाई फेरि जेल हाल्ला नि, फेरि भोलि
सत्य बोली बोल्दाखेरि जेल हाल्छ भने हालोस्, नयाँ युग आउँछ, तयार छु।
जेल जान तयार हुनुहुन्छ तपाईँ?
हामीले के भ्रष्टाचार गरेको छु?
अहिले ओली सरकार छ, थाहा छ कि छैन तपाईँलाई?
ओली सरकारलाई के हामीले गाली गलोच गरेको छु? आज एमाले पार्टीलाई चाहिँ जनताहरूले मात्रै गाली गरेको छैन, आज नेताहरूले, एमालेका कार्यकर्ता नेताहरूले गाली गरिरहेको छ। आज एमाले पार्टी विभाजनमा हुनुको लागि तयारमा छ, काङ्ग्रेसमा पनि त्यतिको भाट भैलो भइरहेको छ, एमालेमा पनि माओवादीमा पनि। आज हेर्नुहोस् यिनीहरूले ल्याएका नेताहरू पार्टीमा आबद्ध भएका जोडेका यी पार्टीका दलका नेताहरूले आफ्नै पार्टीको खेदो गरिरहेछ। आज यिनीहरू पार्टीमा महाभारत चलिरहेछ भनेपछि के हामी नेपाली जनता एउटा स्वतन्त्र नागरिकले चाहिँ गलतलाई गलत भन्नु के म जस्तो अभियन्ताले भन्नु मिल्दैन? के हामीलाई यो या प्रजातन्त्र होस् या पञ्चायती व्यवस्था होस् या लोकतन्त्र गणतन्त्र होस्, के नेपाली जनताले चाहिँ के पार्टी कुन पार्टीको सरकार छ भनेर चाहिँ त्यो पार्टीको सरकारमा मात्रै बोल्न पाइन्छ, यो पार्टीको सरकारमा चाहिँ बोल्न पाइँदैन भनेर चाहिँ हामी त्यतातिर चाहिँ ध्यान लगाएर चाहिँ बोल्ने? के नागरिक त जुनै पार्टी होस् या राजतन्त्र होस्, पञ्चायती होस्, तानाशाही होस् या हिटलर आओस् या जुनै पनि लोकतन्त्र गणतन्त्र जे पनि आओस्, तर नागरिकत्व स्वतन्त्र हनन त कसैले पनि गर्न पाइँदैन। किन पाइँदैन भने पहिला ऊ पनि नागरिकै थियो, उनीहरूलाई हामीले भोटमा चुनावमा भोट दिएर जिताएर पठाएर उनीहरू पार्टी दल नेता बन्यो, तर नागरिक चाहिँ एउटा स्वतन्त्र नागरिकको कृपाले दयाले आज ठुलो पार्टी भनेर चाहिँ यिनीहरू गर्व गर्छ नि।
हामी जस्ता नेपाली जनताले अब हामी पनि नेपाली जनताहरू अब यही जनताको माझमा चाहिँ सत्यको लडाइँ लडेर सत्यको आवाज बोलेर त्यो सत्ता पावर कुर्सीमा गएर चाहिँ देशको मुहार फेर्ने, देशको भविष्य बनाउने, नेपाली जनताको जुन खुसी छिनेको छ, हक अधिकार छिनेको छ, यी दल भ्रष्टाचार पार्टीबाट चाहिँ खोसेर चाहिँ यो नेपाली जनताको झोलीमा राख्ने पर्यन्त गरेको छु, बाचा गरेको छु। त्यस कारणले आज देशभरि नै म जस्ता गणेश बज्राचार्य अभियन्ताहरू हजारौँ लाखौँ सङ्ख्यामा आज जन्म लिइसकेको छ।
हुन त ज्ञानेन्द्र शाही जनताको त्यतिकै प्रिय पात्र त छँदैछन् होइन, एउटा प्लस उनी चाहिँ एउटा राजनीतिक एउटा कुनै पार्टीमा लागेका व्यक्ति हुन् र त्यो पार्टीले पनि हिन्दू राज्यसहितको राज संस्था पुनर्स्थापना गर्ने एजेन्डा बोकेर हिँडेको पार्टी हो।
हजुर हजुर
जसरी अहिले यिनी यसरी सम्मानित भए होइन, यिनीप्रति जति जनताहरूले आस्था राखेका छन् र जनता सडकमा पनि ओह्रालेकै थिए, तर एकचोटि सफल हुन सकेनन्।
हजुर
अब चाहिँ यो कामले गर्दा, यो सम्मानितले गर्दा अलिकति ज्ञानेन्द्र शाहीप्रतिको जनताको अलिकति क्रेज अथवा उनको यो सम्मानितले गर्दा अलिकति उनीमा उत्साह हौसला बढ्ने सम्भावना के छ?
हजुर
भोलि यसै गरी राज संस्था अथवा हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना हुने सम्भावना के देख्नुहुन्छ त यहाँले?
हजुर। वास्तवमा चाहिँ ज्ञानेन्द्र शाहीले पनि प्रयास गरेको हो, सडकमा उत्रेको हो, दुर्गा प्रसाई पनि प्रयास गरिरहेछ, सडकमा उत्रिरहेछ, हरेस खाएको छैन। तर एउटा के कुरा बुझ्नुपर्छ भने हामीले यी दल पार्टीहरूले लोकतन्त्र गणतन्त्र ल्याउने बेलामा नेपाली जनतालाई के के आश्वासन दिएको थियो, यो एउटा झुक्काएर आएको हो नि त। यसमा चाहिँ शहीद को भयो भन्दाखेरि नेपाली जनताको छोराहरू होइन, 17,000को प्राण दिलाएर यो लोकतन्त्र गणतन्त्रमा दलतन्त्रको चाहिँ सत्ता पावर कुर्सीमा कब्जा गर्नुमा चाहिँ सफल भयो नि त। 17,000 नेपाली जनताको लासमाथि टेकेर दल पार्टी होइन पार्टीहरू नेताहरूले चाहिँ आज पावर कुर्सीमा बसिरहेछ नि हो। त्यस्तोले आफ्नो यसो आरामको जिन्दगी, पावर शक्ति कुर्सी अहिले चाहिँ अब नेपाली जनताले चाहिँ अब यो लोकतन्त्र गणतन्त्र चाहिँ हामीलाई चाहिँदैन, अब हामी फेरि राजतन्त्र ल्याउँछु, हिन्दू राज्य कायम गर्छु भनेर चाहिँ अब सडकमा जति पनि उफ्रे पनि करायो भने पनि यिनीहरूले राजा जस्तै व्यवहार देखाउँदैन। राजाले चाहिँ जनता र देश र राष्ट्रको लागि चाहिँ नागरिकको लागि चाहिँ आफ्नो राजगद्दी छोडेर गयो, तर राजाले राजगद्दी छोड्ने बेलामा एउटा पनि नेपाली जनताको हत्या भएन।
राजाले ज्ञानेन्द्र शाही
तर यिनीहरूले लोकतन्त्र गणतन्त्र ल्याउँदाखेरि नेपाली जनताको त बलि 17,000को बलि चढाएर लोकतन्त्र गणतन्त्रमा यो दलतन्त्रको त हाबी भयो नि त। आज यो हाबी भएको कारणले गर्दाखेरि अझै यो यी दल पार्टीहरूलाई चाहिँ देशबाट मुक्त गर्नको लागि चाहिँ हामीले जतिसुकै पनि आन्दोलन गऱ्यो भने हाम्रो जबसम्म रगतको खोला बग्दैन तबसम्म यी भ्रष्टाचार दलतन्त्रहरूले लोकतन्त्र गणतन्त्रकामा दलतन्त्रले जुन दमन शोषण गर्ने यी दलतन्त्रहरूले चाहिँ त्यत्तिकै चाहिँ लोकतन्त्र गणतन्त्रको विदाई गरेर चाहिँ राजतन्त्र हिन्दू राष्ट्र कायम चाहिँ गर्ने अवस्था छैन। त्यस कारणले अब प्रत्येक नेपाली जनताले चाहिँ अब
भनेपछि पछाडि राजा जुन दुर्गा प्रसाईको एजेन्डा पनि राज संस्था पुनर्स्थापना गर्ने हो, ज्ञानेन्द्र शाही अथवा राप्रपाको पनि राज संस्था पुनर्स्थापना गर्ने एउटा एजेन्डा सबैको एउटै नै छ, तर नमिलेका यिनीहरू है, यिनीहरू आफै लुचाचुटी गरेर चाहिँ नमिलेको हो।
हजुर
अब चाहिँ आशा मारै हुन्छ जनताले।
आशा मारेको छैन, आशा जीवितै छ। अहिले समयको पर्खाइ छ, मौकाको पर्खाइमा चाहिँ हामी नेपाली जनताहरू अहिले मौन बनेर बस्नुपर्ने अवस्था छ। आज देश विदेशले पनि आज हाम्रो सरकार यी दल गठबन्धनको सरकारलाई चाहिँ आज दबाब दिइरहेछ। किनभने अब देश विदेशबाट यो दलतन्त्र गणतन्त्रको सरकारलाई विदेशीबाट त दबाब जबसम्म पर्दैन तबसम्म यिनीहरू चाहिँ जनताको अगाडि चाहिँ सिलेन्डर गर्दैन। किनभने त्यही नेपालमा बसेर यी दलतन्त्रहरू पार्टीतन्त्रले चाहिँ 17,000को प्राण लिएर त्यो ठाउँमा पुगेको हो नि त। त्यस कारणले अहिले नेपाली जनताले जति पनि प्रयास गरे तापनि राजा जस्तै एउटा चाहिँ स्वच्छ भावनाले चाहिँ आफ्नो पद चाहिँ जनताको सामने छोडेर त जाने सक्ने त यो दलतन्त्र होइन पार्टीहरूको चाहिँ हैसियत छैन। त्यस कारणले हामी अब बुझ्नु के पर्छ भने राजा जस्तै यी पार्टीका दलका रहेनछन्। आज जनताले राजालाई किन जय जयकार गर्छ? आज राजाको जहाँ पनि भ्रमण जाँदाखेरि राजाको जय जयकार गर्छ, अब चरण ढोग्न थाल्छ होइन। भनेपछि राजालाई जनताले चाहेको हो नि त, नागरिकले चाहिरहेछ नि त। तर यी दलका पार्टीहरूले चाहिँ राजालाई चाहिँ जनताबाट चाहिँ टाढा गर्नको लागि चाहिँ आफ्नो पावर कुर्सीको दुरुपयोग गरेको छ।
अब केही दिनपछि यो पनि यिनीहरूको यही पावर कुर्सीले यी दलका पार्टीहरूलाई चाहिँ ध्वस्त बनाउँछ, किनभने जनता अब जाग्दैछ।
जस्तै राजाले कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीलाई ग्लोबल हिरो अवार्ड पाएको उसमा चाहिँ शुभकामना दिए, तर यी नेताहरूले चाहिँ शुभकामना दिएको अवस्था आएन।
हजुर,
यो कारण चाहिँ के रहेछ?
यिनीहरू विकासवादी नै होइन, यी दल पार्टीहरू यिनीहरू विकास विरोधीहरू हो।
शुभकामना दिनु पर्थ्यो कि पर्थेन?
हजुर,
शुभकामना दिनु पर्थ्यो कि पर्थेन यी नेताहरूले?
अरू देशका प्रधानमन्त्री राष्ट्रपति भएको भए त्यो खबर सुन्ने बित्तिकैमै पहिले नै शुभकामना बधाई दिन्थ्यो, अनि उनीहरूको देशमा आएको भए उनीहरूलाई एउटा सम्मान गर्थ्यो। तर हाम्रो देशमा त शुभकामना दिने पनि चलन छैन। किन छैन भन्दाखेरि यी दल पार्टीहरू सबै अपराधी दल पार्टीहरू छन्, भ्रष्टाचार छन्, त्यसकारण त देश आज टाँट पल्टेको कारण यो हो।
राजा भनेको सबैका साझा रहेछन् होइन त?
राजा भनेको सबैको साझा हो,
कुलमान घिसिङलाई पनि आशीर्वाद दिए, शुभकामना दिए।
दियो, किन राजाको मन विशाल ठुलो हृदय भएका मन छन्। राजाको शासनमा सबै नेपाली जनताहरू देश अटाउँथ्यो, तर यी दल पार्टीका ठाउँमा चाहिँ खालि पार्टीका दलहरू, कार्यकर्ताहरू, चम्चाहरू, झोलेहरू मात्रै पार्टीको दलमा चाहिँ अटायो, तर देश र राष्ट्रिय नागरिक अटाएन। हिन्दू राज्य पनि अटाएन, राजा भक्तिहरू पनि अटाएन, राजालाई पनि अटाएन। किनभने हामी त विदेशीको, हामी त कार्यकर्ता हो नि त, विदेशीबाट त हामीलाई त परिचालन गरेको हो नि त। नेपाल हिन्दू राज्यमा देशमा बसेर आज हेर्नुहोस् त हिन्दू राज्य देशै खारिज गरिदियो होइन, के ल्यायो
तर अन्य देशहरूले अब हिन्दू हिन्दू भने के रहेछ त भनेर खोज्दैछन्।
खोज्दैछन्। अब हाम्रो देशमा हेर्नु त धर्मनिरपेक्षको धर्म ल्याइदियो, धर्मनिरपेक्षको कानुन ल्याइदियो भने त कस्तो हाम्रो देशमा दुर्भाग्य भनेपछि।
हाम्रो यहाँ हिन्दूहरू हिन्दू अब जस्तै पारस शाहले पनि एउटा स्ट्याटस लेखेको अवस्था छ पछिल्लो समय, यहाँले पढ्नुभयो कि भएन, म थोरै पढेर सुनाउँछु यहाँलाई।
हजुर,
हामीले दरबार छोड्दा पनि कसैलाई पनि हानि पुर्याएनौँ, भोलि हामीलाई जनताले खोजेको खण्डमा पनि त्यसै गरी आउन चाहन्छौँ, कुनै नेपालीलाई सानो घाउ पनि नलागोस्, चाहे ऊ जोसुकै होस् भनेर एउटा स्ट्याटस लेख्नु भएको छ।
हा यो स्टाटस सुन्दाखेरि मेरो मन आनन्द भयो। राष्ट्रियवादी राजा भनेको त साँच्चीको राजै रहेछ, राष्ट्रियवादी भनेको त राजै रहेछ। आजसम्म पनि राजगद्दीबाट अलग बस्दा पनि जनता र देश र राष्ट्रको कति माया रहेछ। हेर्नुहोस् त, मैले खुसीले देशको लागि, नागरिकको लागि, जनताको लागि राजगद्दी त्यागेँ। अब फेरि त्यही जनताले हामी राजाहरूलाई हामीलाई चाहिँ राजगद्दीमा चाहिँ देख्न चाहन्छ भने हामी कसैको पनि एक थोपा रगत पनि बगाएर चाहिँ हामी राजगद्दीमा बस्न इच्छा छैन भनेर यस्तो राम्रो भावुक सन्देश दिने चाहिँ क्यापेसिटी त राजावादीमा रहेछ नि त। आज त्यही राजावादीहरूलाई चाहिँ हेर्नुहोस् त,
राजावादीले होइन, राज परिवारबाटै यो।
राजसंस्था राजसंस्था परिवारबाट चाहिँ होइन पारस शाहले पनि होइन यत्रो भावुक सन्देश दिइरहेछ देश र राष्ट्रिय जनताको लागि। हेर्नुहोस् त, उहाँले कति शब्द, मोलायम शब्द, प्रत्येकको नेपालीलाई चाहिँ चित्त बुझ्ने त्यस्तो भावुक शब्दहरू उहाँसँग त खानी रहेछ नि त। भनेपछि यी दलतन्त्रहरू हेर्नुहोस् त, अहिले पनि यो दलतन्त्रहरू नेपाली जनतालाई बेकुफ बनाएर सत्ता आफ्नो हातमा कब्जामा लिइसकेपछि यिनीहरूको सत्ता दलका पार्टीहरू कति अहिले घमण्ड छ, कति ठुलो पार्टी भनेर आफूलाई चाहिँ बढाउ चढाइ गरिरहेको छ। आज जनताले चाहिँ यी पार्टी र सरकारलाई मान्नै छोडिसक्यो, चिन्नै छोडिसक्यो। त्यही पनि यिनीहरू पार्टी दलहरू यिनीहरूको अहम हेर्नुहोस् त, अहिले पनि राजा चाहिँ कसले चाहेको रहेछ? नेपाली जनताले चाहेको रहेछ। नेपालको जनताको प्रति राजा परिवारलाई चाहिँ कति माया ममता रहेछ। अहिले पनि जनताको चाहना इच्छाले चाहिँ म एक रति रगत नबगाइकन म राजगद्दीमा चाहिँ बस्नु तयार छु भनेर चाहिँ एउटा सन्देश दिँदा पनि यी दलका पार्टीहरूले पनि आफ्नो सत्ता पावर कुर्सी छोडेर राजा र हिन्दू राज्य कायम गर्नुपर्छ भनेर हामी नेपाली एक हौँ भनेर चाहिँ त्यसरी किन एकसाथमा राजाको अगाडि, देश र जनताको अगाडि चाहिँ आफूलाई सिलेन्डर गरेन?
अर्को हृदयले पनि एउटा स्ट्याटस लेखेका छन्, एउटा हृदयन्द्रले पनि एउटा स्ट्याटस लेखेका छन् भर्खरै, त्यो पनि म थोरै पढेर सुनाउँछु यहाँले।
हजुर सुनाउनुहोस्।
कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविकता हुन गाह्रो हुन्छ अरे। हामी सबैलाई आफ्ना विचार खुल्ला रूपमा व्यक्त गर्न अधिकार छ र सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ, दयालुता फैलाउँ, नेपालीहरूले एकअर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्न। जय नेपाल भनेर एउटा स्ट्याटस लेखेका छन्।
हेर्नुहोस् त, अब पारसको छोरा हुनुहुन्छ, युवराजको छोरा हुनुहुन्छ होइन, उहाँ राज परिवारपट्टि होइन, नातिको पनि कति राम्रो सन्देश छ होइन। उहाँहरूलाई हामीले किन, राजा त भगवानै रहेछ नि त, विष्णुकै रूप रहेछ नि त। आज हामी मठ मन्दिरमा गएर म भगवान्लाई चाहिँ दुई हात जोडेर पूजा गर्छु भने राजालाई पनि आज हामीले चाहिँ पूजा गर्नुपर्ने अवस्था हो क्या। किनभने पूजा गर्नु पर्यो भने साँच्चीकै भगवान् त राजाको अनुहारमा पनि रहेछ नि, परिवारमा पनि रहेछ नि त। आज भगवान्को हामी किन पूजा गर्छौँ? हामी भक्तहरूको, नेपाली जनताहरूको रक्षा गर्ने त भगवान् भएको कारणले हामीले भगवान्लाई पुज्छु, दुई हात जोडेर बिन्ती गर्छु, पूजा आराधना गर्छु, भगवान्को चाहिँ चरणमा हाम्रो शिर ढोक्छु नि त। त्यस्तै राजालाई पनि त हामीले त भगवान्कै स्वरूप मानेर त ढोक्दाखेरि हाम्रो देश कति शान्त वातावरण थियो। आज भगवान् जस्तो राजालाई चाहिँ हामीले चाहिँ पाखा लगाएर चाहिँ आज देशमा हेर्नु त सङ्कटकाल भइसक्यो। देशमा नागरिकहरूको अवस्था हेर्नुहोस् त, दैनिक नाजुक अवस्थामा कुनै बेलामा पनि दुर्घटना हुनसक्छ र हामी नेपालमै नेपाली जनताहरू शरणार्थी विदेशीको गुलाम हुनुपर्ने अवस्था आइसक्यो।
बिजोग छ।
नेपाललाई यति ऋणमा डुबाइदिइसक्यो कि आज यो दलका पार्टी सरकारले चाहिँ यो जन्ममा के सात जन्ममा पनि नेपालको ऋण कर्जाहरू नेपालीको टाउकोमा जन्मिने बित्तिकैमा आज 90,000 लागेको ऋण यो जन्ममा होइन सात जन्ममा पनि तिर्न सक्ने पार्टी दलको हैसियत छैन। भनेपछि अब देश बचाउने को रहेछ भन्दाखेरि राजा, राजालाई खोज्ने त विकल्प हो। त्यस कारणले आज राजाको अगाडि हामीले चाहिँ एउटा चाहिँ राजालाई चाहिँ पहिल्यैकै ठाउँमा चाहिँ हामीले चाहिँ ल्याउनु पर्ने चाहिँ हाम्रो पनि दायित्व भइसक्यो क्या
अब अन्तिममा जाँदा जाँदै खुसबु ओलीले एउटा स्ट्याटस लेखेकी छिन् क्या, सुन्दा तितो लाग्ला तर कृषि प्रधान देश कुर्सी प्रधान भएपछि त्यो माटोमा अन्न होइन भ्रष्टाचारी नै उम्रिन्छ भनेर एउटा स्ट्याटस लेखेकी छिन्। कसरी हेर्नु भएको छ?
हो। आज हेर्नुहोस् त, आजको जमानामा नयाँ युगमा प्रवेश गरिसक्यो देश विदेश ठाउँमा। नेपाल हेर्नुहोस् त, त्यही पुरानो भन्दा पनि भ्रष्टाचारको दलदलमा अन्धकारमा अगाडि बढिरहेछ। कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश भनेको सही नै भने त। कुर्सी प्रधान देश हेर्नुहोस् त, सत्ता पावर यी दलका पार्टीहरू कति मरी हत्या गरिरहेछ। जनता गए भाँडमा, देश गए भाँडमा, तर यिनीहरूलाई चाहिँ कुर्सी चाहियो, पद चाहियो, प्रधानमन्त्रीको पद चाहियो। आज हेर्नुहोस् त, त्यो एकचोटि प्रधानमन्त्रीको कुर्सीमा बसेर पनि यी दलका पार्टीहरूले देशमा कुनै पनि राम्रो काम गर्नु सकेन, देशमा कुनै पनि उद्योग कल कारखानाहरू चाहिँ निर्माण गर्नु सकेका थिएनन्। भएका उद्योग कल कारखानाहरू सबै ध्वस्त बनाइदियो, विदेशको निर्भर पर्ने अवस्था ल्याइदियो। पहिला यही राजाको कार्यकालमा चाहिँ नेपाल देशको राजाले चाहिँ नेपालमै चाहिँ नेपाली जनतालाई चाहिँ निर्बल आत्मा रक्षा गर्नुको लागि, आफ्नो घर परिवार पाल्नुको लागि सबै रोजगारको व्यवस्था, घाँस बाँस कपास सबै व्यवस्था थियो हैन, स्वास्थ्य शिक्षाहरू सबै व्यवस्था थियो, उत्पादनको सबै व्यवस्था गरेको थियो भने आज हेर्नुहोस् यो लोकतन्त्र गणतन्त्रका यी दलका पार्टीका नेताहरूले आज कृषि प्रधान देशलाई कुर्सी प्रधान देश बनाएर चाहिँ आज भ्रष्टाचारले चाहिँ चरम नागिसकेको अवस्थामा चाहिँ आज खुसबु ओलीले जुन व्यङ्ग हानेर एउटा चाहिँ स्टार डच लेख्यो हो, यो सही सबक सही समयमा हानेको हो, म सल्युट गर्न चाहन्छु।
अन्तिममा हिजो प्रचण्डले एउटा कार्यक्रममा चाहिँ के भनेका छन् भने अहिलेको यो अवस्थाको मुख्य दुश्मन भनेको राजतन्त्र हो, राज संस्था हो भनेर भनेका छन्। कसरी हेर्नु भएको छ?
अब म प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने प्रचण्ड पनि एउटा चाहिँ बच्चाको दिमाग जस्तै भएको छ क्या, बच्चाले बोलेको जस्तै अभिव्यक्ति दिइरहेछ। हिजोसम्म संसदमा चाहिँ त्यही गठबन्धनका सरकार एमाले काङ्ग्रेसलाई चाहिँ भ्रष्टाचार गर्ने यिनीहरू नै प्रधानमन्त्री भएको सरकार भएको अवस्थामा चाहिँ भ्रष्टाचार गरेर चाहिँ चरम नागिसक्यो। भ्रष्टाचारीहरूलाई चाहिँ समर्थन गर्ने काम गरिरहेछ, एउटा इमान्दार सोझा साझालाई त जेल हाल्ने काम गरिरहेछ, तानाशाही हिटलरको शासनको चाहिँ स्वरूप देखाइरहेछ, राजावादीलाई पनि कटघरीमा उभाउने सफल भएका छन् भनेर चाहिँ प्रचण्डज्यूले चाहिँ यी दलका पार्टीहरू आफ्नै सहयात्री दल पार्टीहरू गठबन्धन गरेर चलाएकाले चाहिँ प्रचण्डले संसदमा रोस्टोमा उभिएर चाहिँ शेरबहादुर देउवा र एमालेको चाहिँ केपी शर्मा ओलीलाई चाहिँ कटाक्ष हानिरहेको थियो। जति पनि भ्रष्टाचार अपराधी भएको छन् सबै यी काङ्ग्रेस एमाले नै दोषी आरोप हो भनेर चाहिँ लालछना गाली लगाइरहेको थियो भने फेरि अर्को ठाउँमा चाहिँ स्टार्टर लेखेर चाहिँ राजावादी नै यो चाहिँ भ्रष्टाचारको
यो डर हो, उनीहरूमाथि यो डर हो।
चाहिँ मेन नायक हो भनेर त राजावादीलाई चाहिँ भ्रष्टाचार गर्ने चाहिँ एउटा चाहिँ आरोप लगाइरहेछ भने यो दही चुरे कुरा चाहिँ जुन प्रचण्डबाट आउँछ नि, यसले चाहिँ देशलाई राजालाई केही पनि क्षति हानि पुग्दैन, यो प्रचण्डलाई नै पुगिरहेछ। आज प्रचण्डको हालत हेर्नुहोस्, धोबीका कुत्ता घरका न घाटका छ, न काङ्ग्रेस हुन सक्यो, न एमाले हुन सक्यो, न माओवादी हुन सक्यो, न राष्ट्रवादी हुन सक्यो, न राजावादी हुन सक्यो। आज प्रचण्डको हैसियत औकात कहाँ छ? त्यही हो, नारद मुनिको काम के हुन्छ? खालि दही चुरे कुरा गर्ने, नारायण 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 गर्दै अहिले प्रचण्डको अवस्था त्यस्तै छ। आफ्नै पार्टीको माओवादीको दलका नेताले जनार्दन शर्माले आज प्रचण्डमाथि कटाक्ष गरिरहेछ। आज जनार्दन शर्माले चाहिँ प्रचण्डले चाहिँ अब पद त्याग्नु पर्यो। तपाईँले 36 वर्षसम्म पनि माओवादीको अध्यक्ष पदमा बसेर के विकसित गर्नुभयो, के काम गर्नुभयो? आजसम्म कुनै पनि नेताले पार्टीबाट गलत गरेका, भ्रष्टाचार गरेका चाहिँ कुनै पनि कारवाही नगर्नु, त्यसको बारेमा कुनै पनि बोल्नु नसक्ने अध्यक्ष पदमा बसेर चाहिँ पार्टी हाँकेर चाहिँ देशको 3-3 4 चोटि प्रधानमन्त्री भएर पनि आज माओवादीलाई विलय गर्ने चाहिँ जुन प्रचण्डबाट भएको छ, प्रचण्डले आफ्नो सत्ता पावर कुर्सी त्याग्नु पर्यो भनेर चाहिँ आज जनार्दन शर्माले माओवादीकै नेताले चाहिँ प्रचण्डलाई चाहिँ यो आरोप लगाउँदा पनि आज लात पचाएर चाहिँ प्रचण्ड चाहिँ आज संसदमा त आफू चाहिँ चोखो, अरू सबै दोषी अपराधी भनेर चाहिँ आरोप लगाइरहेछ। आज जनताको हाँसोको पात्र त प्रचण्ड भएको छ नि त। त्यस कारणले खबरदार, राष्ट्रवादीलाई र राजालाई चाहिँ कहिले पनि आरोप नलाउनुहोस्।
हस् हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।